नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो ब्युटिफुल फ्लावर बनाएर देखाउँदैछु। अनि यो फ्लावर चाहिँ तपाईहरुले स्वेटर, ब्याग अथवा तपाईको हेयर क्लिपहरूमा एट्याच गरेर राम्रो राम्रो प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर दुईटा यार्न लिएको छु, किनभने मेरोमा चङ्की यार्न थिएन, त्यही भएर मलाई अलिकति ठुलो साइजको चाहिएको थियो। त्यही भएर मैले हुक पनि ठुलै ल्याएको छु अनि यार्न पनि दुईटा छ। फर्स्टमा तपाईहरुले म्याजिक रिङ गरेर स्टार्ट गर्दा पनि हुन्छ। यहाँनिर म चाहिँ 2 3 4 4 चेन ल्याएर फर्स्टको चेनमा गएर स्लिप स्टिच गरेर एउटा रिङ बनाउँदैछु, म्याजिक रिङ। तपाईहरुले यसमा एक्स गरेर म्याजिक रिङ बनाउँदा पनि हुन्छ। यहाँनिर चेन 1 गरेँ मैले। अनि यो जुन चाहिँ यार्न टेल छ त्यसलाई पनि म हाइड गर्दै लानेछु। यहाँनिर म सिङ्गल क्रोसे गर्दैछु, 1 single crochet, 1 2 3 4, 1 2 3 4। यो डबल भएकोले अलिकति अप्ठ्यारो पनि हुन्छ है। 4 5 6 7 अनि 8 9 10 11 12। मैले यहाँ 12 सिङ्गल क्रोसेट गरेँ, काउन्ट गर्नु सक्नुहुन्छ। अनि अटेन भने यसरी तान्दै अड्काउनु पर्छ है। अनि यहाँ फर्स्टको 1 सिङ्गल क्रोसेटको माथि गएर स्लिप स्टिच गरेर यो राउन्डलाई कम्प्लिट गरेँ। नेक्स्टमा म यहाँनिर 2 3 4 चेन गर्दैछु। 4 चेन गरेर म यहाँनिर यसरी इन्कम्प्लिट डबल क्रोसेट गर्नेछु। 1 2 अनि 3। एउटामा 3 इन्कम्प्लिट डबल क्रोसे गरेँ। अब अर्को स्टिचमा फेरि यसमा पनि 3 इन्कम्प्लिट डबल क्रोसे। मेरो यहाँ टोटल 6 इन्कम्प्लिट डबल क्रोसेट हुन्छ। यसमा पनि 3 इन्कम्प्लिट डबल क्रोसेट गर्दैछु। अब यो सबैलाई एकैसाथमा यसरी पुल गर्ने। यसलाई अब सरी लास्टको दुईटामा गरे एउटा छोडेर अब चेन 1 2 3 4 4 चेन गरेर यो जुन चाहिँ सेम स्पेसमा यसरी तपाईले गएर यहाँनिर स्लिप स्टिच गर्नु सक्नुहुन्छ। यहाँ मेरो एउटा प्याटल्स बन्यो। फेरि नेक्स्टमा चेन गर्ने 1 2 3 4 4 चेन गरेर यहाँनिर 3 इन्कम्प्लिट डबल क्रोसेट बनाउने, 2 अनि 3। अब अर्कोमा पनि फेरि 3 बनाउने, 1 2 अनि 3। मेरो यहाँ 3 इन्कम्प्लिट डबल क्रोसेट भयो। अब यसरी पुल गर्ने, लास्टको एउटा छोडिने। अब एकैसाथ 1 1 टाइम्स ताने मैले यहाँ 2 3 4। अब फेरि यहाँनिर गएर स्लिप स्टिच गर्ने। यसरी वरिपरि म प्याटल्स बनाएर रेडी गर्नेछु। रिपिट गर्ने है यही।
यहाँनिर मैले पेटल्स बनाइसकेँ अनि लास्टको यसरी चेन 1 गर्ने देख्न सक्नुहुन्छ। 1 2 3 4 5 पेटल्स भएको छ। अब यसलाई यानलाई कट गर्ने अनि यो जुन चाहिँ वर्किङ यो यान छ यसलाई हाइड गर्ने। जसरी पनि तपाईहरुले हाइड गर्नु सक्नुहुन्छ यसलाई। अब म यहाँनिर बिचको यो फ्लावरको बिचको भाग बनाउँदैछु। यहाँनिर स्लिप not बनाएँ। स्लिप not बनाएर चेन गर्नेछु। 1 2 3 4, 4 चेन गरेँ। 4 चेन गरेर अब यहाँ बिचको भागमा तपाईहरुलाई कति साइजको चाहिएको छ त्यति नै बनाउने। अब म यहाँनिर यसरी फर्स्टको चेनमा गएर चाहिँ यसरी लामो तान्ने। 1 2 3 भयो मेरो यहाँनिर। फेरि यसलाई दुईटाबाट यसरी तान्ने, इन्कम्प्लिट डबल क्रोसेट भयो। सरी, म एकैचोटि यसलाई पुल गर्नेछु, पफ स्टिच बनाएको जस्तै गर्नेछु। 3 टाइम्स 4 टाइम्स, तपाईहरुले जति साइजको बनाउनु इच्छा लाग्छ त्यति टाइम्स नै पुल गर्दा हुन्छ। यहाँनिर मैले 5 भयो अनि 6 7 8, 8 टाइम्स भयो, 9, 9 टाइम्स भयो। अब यो माथिको यानबाट पुल गर्नेछु। अझै तपाईहरुले अट्यो भने अझै गर्नु सक्नुहुन्छ। अब यो सबै यानबाट यसरी तान्ने यो वर्किङ यानलाई। अलिकति मेरो यहाँनिर टाइट भएछ, दुईटालाई छोड्ने, अघि जस्तै फेरि 2 3 3 चेन गरेर अब म यहाँनिर अलिकति लामो यान छोडेर यसरी टाइट गर्छु। अब यसलाई म यो अघिको फ्लावरमा बिचमा एट्याच गर्नेछु। यहाँनिर एट्याच गर्ने अनि तपाईहरुले जस्तो तरिकाले अब यसलाई युज गर्दा पनि हुन्छ है। अनि आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you next video.